नाग देवताको पूजा गर्ने दिन। यसमा यो हिन्दूहरूको ठुलो पर्वमध्ये एउटा ठुलो पर्व हो नाग पूजा चाहिँ। यसमा चाहिँ हामीले मन्दिरमा गएर चाहिँ नाग देवतालाई दुध र चना र लाइको त्यो चढाउने गर्छौँ, पूजा अर्चना गर्छौँ र यहाँको आज पूजा अर्चना गरे बापत चाहिँ नाग देवताले रक्षा गर्नुहुन्छ भनेर विश्वास छ।
बर्सातको समयमा नाग देवताहरू र विभिन्न जुन के भन्छ सर्पहरू उहाँहरू हुनुहुन्छ। बर्सातको समयमा गर्मीको याममा बढी उहाँहरूको देखिने र उहाँहरू बढी निस्किने भएको हुँदा यो विगत वर्षौँदेखि प्राचीन कालको अवस्थादेखि चलिआएको कुरा के हो भन्दाखेरि उहाँहरूबाट जोगिनको लागि उहाँहरूले हामीले रक्षा गरौँ, उहाँहरूले हामीलाई सुख सम्पत्ति दिउँ र त्यो समस्या जुन हुन्छ त्यसबाट जोगिनको लागि हामी यस जनमानसले आज नागपञ्चमीको दिनमा उहाँको पूजा अर्चना गर्ने र घर गोबरले लिप्नु र त्यो घरको किनारामा घेराबन्दी गर्नु, लक्ष्मण रेखा जस्तो बनाउनु र दुध चनाको उहाँहरूलाई खान दिनु, पूजा गर्नु, त्यो भनेको हाम्रो रक्षा गर्नुहोस्। हामी अब मानव जाति तपाईँहरूसँग कुनै हाम्रो प्रतिस्पर्धा छैन, लड्न सक्ने अवस्था छैन। तपाईँहरू आफ्नो ठाउँमा हुनुहोस्, हामी आफ्नो ठाउँमा हुन दिनुहोस्। यस कारणले गर्दाखेरि हामी तपाईँहरूको पूजा गर्छौँ, अर्चना गर्छौँ र तपाईँहरू मानव जातिहरूलाई आशिष दिनुहोस्, उहाँहरूलाई अघि बढ्ने प्रेरणा दिनुहोस्। र।